नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समानुपातिकतर्फ भाग लिन चाहने दलका लागि आवेदन खुला गरेको छ। आयोगका प्रवक्ता नवराज ढकालले आजदेखि मंगलबारसम्म कार्यालय समयमा जुनसुकै बेला पनि आवेदन दर्ता गर्न सकिने जानकारी दिनुभयो। चुनावका लागि दर्ता भएका दलले समानुपातिक प्रणालीमा भाग लिन चाहने दल निक्र्योल गर्न आयोगले सूचना जारी गर्दै आवेदन माग गरेको छ। आवेदन नदिने दलले समानुपातिक तर्फको निर्वाचन प्रणालीमा भाग लिन नपाउने प्रवक्ता ढकालले बताउनुभयो। दलहरूले चुनावमा मुलुकभर वा कुनै निश्चित प्रदेशमा मात्र सहभागी हुने हो स्पष्ट रूपमा आवेदनमा खुलाउनु पर्ने आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। पुनर्निर्माण प्राधिकरणबाट 6 लाख भन्दा बढी भूकम्प पीडितले पहिलो किस्ता बापत 50,000 रुपैयाँ अनुदानको रकम लिए पनि घर निर्माण भने 1 लाख हाराहारीले मात्रै सुरु गरेका छन्। 5 लाख पीडितले घर निर्माणका लागि लिएको पहिलो किस्ताको रकमबाट के गरिरहेका छन् भन्ने बारे पुनर्निर्माण प्राधिकरण बेखबर छ। पुनर्निर्माण प्राधिकरणको झन्झटिलो प्रक्रिया तथा स्थानीय तहमा कर्मचारीको परिचालन प्रभावकारी हुन नसक्दा कतिपय पीडित अनुदान किस्ताको पहुँचमा पुग्न सकेका छैनन् भने रकम लिएकाले पनि घर निर्माण सुरु गरेका छैनन्। भूकम्प पीडित लाभग्राहीको सूचीमा परेका 7,65,618 जनामध्ये 6,35,296 जनाले अनुदानको पहिलो किस्ता पाइसकेका छन्। तर भवन निर्माण भने 1,21,754 जनाले मात्र सुरु गरेका छन्। 5 लाख भन्दा बढी पीडितले पहिलो किस्ताको 50,000 रुपैयाँको सदुपयोग गरे नगरेको भन्ने बारे प्राधिकरणले अनुगमन गर्न सकेको छैन। अहिलेसम्म 65,879 जनाले दोस्रो किस्ता पाएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यस्तै 3,927 जनाले मात्रै अहिलेसम्म 3 किस्ता बापतको रकम प्राप्त गरेका छन्। पूर्ण रूपमा निर्माण सम्पन्न भएका घरहरूको संख्या भने जम्मा 47,528 मात्र छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कर्मचारी आन्दोलन, कहिले पदाधिकारी बीचको मनमुटाव तथा सरकारी समन्वय अभावमा बुद्ध जन्मस्थल लुम्बिनी गुरु योजनाको काम अल्पत्र परेको छ। पछिल्लो पटक लुम्बिनी विकास कोषमा 2 साता यता ज्यालादारी कर्मचारीले तालाबन्दी गरेर काम ठप्प पारेका छन्। 39 वर्षअघि सुरु भएको गुरु योजना पूरा हुन अझै 15% बाँकी छ। बुद्ध जन्मस्थल लुम्बिनीलाई धार्मिक र सांस्कृतिक केन्द्र बनाउन थालिएको गुरु योजना कहिले सकिने हो टुङ्गो छैन। जापानी वास्तुकलाविद प्रोफेसर केन्जो टाङ्गेले बनाएको गुरु योजना सन् 1978बाट सुरु गरिएको थियो। अहिलेसम्मको खर्चको लेखाजोखा समेत कोषमा छैन। लामो समय भएको र जग्गा अधिग्रहणदेखिको खर्च जोड्नुपर्ने भएकाले हिसाब निकाल्न अप्ठ्यारो भएको कोषका लेखा अधिकृत भीम बस्नेतले बताउनुभयो। प्रहरीले गुल्मीको रेसुङ्गा नगरपालिकाका निर्वाचित ओडा सदस्यलाई विस्फोटक पदार्थसहित पक्राउ गरेको छ। रेनपा वडा नम्बर 8 का सदस्य ताराबहादुर श्रेष्ठलाई विस्फोटक पदार्थसहित तमघास जाँदै गर्दा गए राति पक्राउ गरेको प्रहरीले जनाएको छ। श्रेष्ठको साथबाट प्रहरीले 33 थान डेटोनेटर, 4 थान सुतली बम, 1 किलोग्राम बारुद र केही थान सेफ्टी फ्युज लगायतका सामग्री बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक अनुग्रह कुमार द्विवेदीले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।